सोमबार विराटनगरमा प्रेस चौतारी मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री मण्डलले वर्षौं वर्षदेखिको सामाजिक सद्भाव खलबलिन नदिन सबै पक्ष जिम्मेवार बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो। अहिले मधेसमा भइरहेको आन्दोलन अराजक र मानवाधिकार विरोधी भएको पनि टिप्पणी गर्नुभयो।
हिंसात्मक किसिमले अहिले चाहिँ नि हाम्रा घरमा गएर चाहिँ थ्रेट छ। मेरै बालबच्चाहरूलाई मैले राख्न सकेको छैन अहिले घरमा, दिनहुँ थ्रेट जान्छ। यो त चाहिँ नि तपाईँको हैन, यो मानवीय पनि भएन, यो लोकतान्त्रिक पनि भएन। साम्प्रदायिक हैन कुरा गरेर चाहिँ तपाईँको यहाँ कसैको भलो हुँदैन न, हैन यताका भलो जनताको भलाइ हुन्छ नि, यताको चाहिँ हामी मधेसीकै हुन्छ।
कहाँबाट सर? ल, कल ब्याक गर्छु है त।
जुन अहिले हजारौँ वर्षसम्मको जुन एउटा सामाजिक सद्भाव कायम गरेर हामी चाहिँ अगाडि बढ्यौँ, जीवन निर्वाह गऱ्यौँ, हाम्रा पूर्वजहरूले देखाएका बाटो अनुसार नै हामी जानुपर्ने हुन्छ।
मन्त्री मण्डलले मधेसको एजेन्डामा सहमत नहुनेको जनताका परिवारलाई भौतिक कारवाही गरिएको र सप्तरीमा रहेको आफ्नो घर परिवार समेत असुरक्षित भएको जानकारी दिनुभयो।
आन्दोलनमा त चाहिँ नि मधेसकै जनताहरू छन् हैन, तर भारतको त्यसमा चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष सहयोग चाहिन्छ। चाहिँ तपाईँको चाहिँ नि यो उपनिवेश होइन, हामी चाहिँ नि भारतका चाहिँ नि तपाईँको गुलाम होइनौँ। त अहिले खतरा के छ त भन्दाखेरि यो नव उपनिवेशको जुन चाहिँ नि अहिलेको दुनियाँमा छ, अहिले चाहिँ वर्दीधारी सेना भारतले पठाउन सक्दैन। बिना वर्दीको सेना जुन हुन्छ त्यो चाहिँ त्यो वर्दीधारी सेनाभन्दा खतरा हुन्छ हैन। मैले सुनेको छु कि अहिले चाहिँ नि यहीँ विराटनगरकै जुन भने दूतावास छ, वीरगञ्जका छन्, उनीहरूले अहिले चाहिँ नि खोइ हाम्रो योजना सफल भएन, फिर्ता गर हाम्रा लगानी भन्ने किसिमले पनि कुरोहरू अहिले गाई गुई सुन्न थालिएको छ।
मन्त्री मण्डलले मधेसको माग बमोजिम संविधान संशोधनका लागि सरकारले तयारी सुरु गरेको बताउँदै जनसङ्ख्या र भूगोलको आधारमा निर्वाचन क्षेत्र निर्धारण र विज्ञहरूको आयोगको सुझाव अनुसार राज्यको सीमाङ्कन गरिने जानकारी दिनुभयो।